नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, देश अन्तर्देशका कुराकानी गर्छ। आज हामी यो मुलुकका नवोदित प्रतिभाहरू जसले देशमा सुशासनको खोजी गरे, मुलुकलाई विधिमा हिँड्नुपर्छ भनेर साधना गरे, भ्रष्टाचार रहित नेपालको परिकल्पना गरे, राजनीतिक क्षेत्रमा देखिएका विसङ्गति र विकृतिले मेरो देश तहस नहस भइरहेको वर्तमानलाई उज्यालो भविष्य निर्माण गर्नका निमित्त एउटा अभियानको खोज गरे। मूलतः प्रजातन्त्रको मूल्य र मान्यतालाई चिरस्थायी रूपमा दिगो विकासका रूपमा आम जनतालाई आत्मबल र आत्मविश्वास भरेर नेपालको गौरवमय परम्परालाई चिरस्थापित गर्दै नेपाली मूल्य, नेपाली मान्यता र नेपाली परम्पराको जगेर्ना गर्दै त्यही भित्रबाट समृद्धि खोजेर यो देशलाई समृद्धशाली बनाउनुपर्छ भन्ने सपना देखेर नेपालमा जेनजी पुस्ता अप्रत्याशित रूपमा आइपुग्यो। जेनजी अर्थात् जेनेरेसन जी, यो वाइभन्दा पछिल्लो र अल्फाभन्दा अघिल्लो एउटा पुस्ता सन् 1997देखि सन् 2010-12सम्ममा जन्मिएको प्रविधिसँग, डिजिटल प्रविधिसँग खेल्ने एउटा पुस्ताको सोच अभियानको रूपमा नेपालमा उपस्थित भयो। किन उपस्थित भयो? स्वाभाविक थियो कि नेपाल दिन प्रतिदिन आफ्नो स्वाभिमानलाई आफैले खुल्चेर हिँडिरहेको थियो। आर्थिक जीवन हाम्रो तहस नहस थियो। हजारौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेका थिए। सामाजिक सम्बन्धहरू चुडिन थालेका थिए। वैदेशिक सम्बन्ध हाम्रो भत्किन थालेको थियो। कूटनीतिक मर्म र मूल्यमाथि प्रहार गर्न थालिएको थियो। सत्तामा बस्नेहरूमा भाइ भारदारहरूको पक्षपोषण गर्ने र जीवन बलिदान गर्ने लाखौँ लाख हजारौँ हजारको सङ्ख्यामा रहेका कार्यकर्ताहरूलाई बाइपास गरेर उनीहरूलाई किनाराकृत बनाएर एउटा अभिजात्य वर्गको आधिपत्यमा मुलुक सञ्चालन गर्ने सत्ताधारीहरूको सपना माथिको एउटा प्रहार थियो। तब जेनजी पुस्ता जन्मियो। यो विश्वमा प्रयोग भएर आएको एउटा पुस्ता पनि हो। यो पुस्ताले आमूल परिवर्तन गर्न सक्छ भन्ने कुरा सेप्टेम्बर क्रान्तिको रूपमा परिभाषित गरिएको नेपालको विक्रम सम्वत 2082 साल भदौ 23 र 24 गतेको अभियानले, आन्दोलनले एउटा मूल्यको स्थापना गरेको छ। त्यो जेनजी पुस्ता जब नेपालमा विकृति र विसङ्गति चुल्लिएर गयो, अघि नै मैले भने भाइ भारदारहरूलाई पक्षपोषण गर्ने प्रवृत्तिको सुरुवात भएर गयो, वर्ग विभाजन गर्दै गयो, आफ्नो वर्ग, आफ्नो तह र आफ्नो तब्कालाई माया गर्ने र अरूलाई कुलङ्गार देख्ने प्रवृत्तिको विकास भएर गयो। आर्थिक रूपमा आफू समृद्ध भएर जाने तर मुलुकलाई टाट पल्टाउने अभियानका नायकहरू सत्तासीन थिए हो, उनीहरूमाथि वज्रपात गर्नु आवश्यक थियो। हामीले बारम्बार भन्यौँ, तिमीले एक दिन तिम्रो अनुहार खरानीभित्र खोज्नुपर्नेछ, मैले मेरो अनुहार एक दिन खरानीभित्र खोज्नुपर्नेछ। म चन्द्र भण्डारी समेतले पटक पटक कहिले रेडियो कार्यक्रममा, कहिले मञ्चहरूमा हामीले उद्घोष गरेर आएका थियौँ। म राजनीति गरिरहेको छैन, म एउटा संचार अभियानमा छु। मानिसहरूलाई सचेत र जागरुक बनाउँदै यो मुलुकलाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने सपना देखेर लाखौँ लाख मानिसहरूको बिचमा हामी पुगिरहेका हुन्थ्यौँ। कविहरू, लेखकहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, कृषकहरू, श्रमिकहरू, मजदुरहरू, हुँदा खाने हुने खाने, जोसँग इमान छ, जोसँग स्वाभिमान छ, उनीहरूको एउटा आवाज थियो। आवाजविहीनको आवाज बनेर हामीले हर पल हर बखत हामीले एउटा अभियानको सञ्चालन गऱ्यौँ। म पनि अहिले भनिएको जेनजी पुस्ताको उमेर मैले पनि व्यतीत गरेर आएको हुँ। असाध्यै कहाली लाग्दो परिस्थिति। अहिले त हामी गणतान्त्रिक सन्दर्भमा छौँ, गणतान्त्रिक मुलुकभित्र छौँ। हामी त निरङ्कुश तन्त्रको विरुद्धमा बच्चैदेखि हामी तोथे बोल्दादेखि आन्दोलित थियौँ। 15 वर्षको उमेरमा जेलभित्र बसेर हतकडी हातमा लगाएर एसएलसी दिने, प्रवेशिका परीक्षा दिने मान्छे त जिउँदै म एउटा साक्षी छु। म जस्ता हजारौँ हजार मानिसहरू बलिवेदीमा साहसका साथ उभिएर यो मुलुकको भाग्य र भविष्य आफ्नो हातमा लिनुपर्छ भनेर उद्घोषका साथ हामीले देशको एउटा अभियान सञ्चालन गरेका थियौँ। आज तपाईँ जेनजी पुस्ताहरूले जुन अभियान सञ्चालन गर्नुभयो, हिजो हामीले पनि कम योगदान गरेका होइनौँ, हाम्रो पुस्ताले पनि कम योगदान गरेको थिएन। तपाईँको उमेरमा हामीभन्दा अग्रजहरूले ज्यानलाई हत्केलामा राखेर बलिवेदीमा उभिएर अचनामाथि आफ्नो टाउको राखेर सर्वसत्तावादीहरूले निरङ्कुश तन्त्रले गेडेका कथाहरू त असङ्ख्य छन्, तपाईँले पढ्नु भएको छ। हाम्रा सपनाहरू थिए समतामूलक समाज निर्माण गर्ने, स्वाभिमानपूर्वक उभिएको नेपालको नक्सालाई चिरकालसम्म पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने, यो पनि हाम्रो एउटा अभियान थियो। समृद्धशाली आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा समृद्ध बनाउने एउटा हाम्रो अभियान थियो, जसका निमित्त हामीले रगत बगाएका छौँ, हतकडी लगाएका छौँ, जेलमा परेका छौँ, मारिएका छौँ, शहादत प्राप्त गरेको हाम्रो उमेरको पुस्ता अर्थात् तपाईँले भोगेको पुस्ता 13 वर्षदेखि 29 वर्षको कालखण्डमा हामीले पनि जीवन बलिदान गरेका थियौँ। इतिहासको त्यो कालखण्डको मलाई सम्झना आउँछ जुन बेला म 15 वर्षको उमेरमा जेलभित्र बसेर हातमा हतकडी लगाएर एसएलसी दिइरहेको थिएँ। त्यो निरङ्कुश कालखण्ड थियो। अहिले हामीले लडेर लिएर आएको गणतान्त्रिक वर्तमान कालखण्डमा युवा पुस्ता जुरुक्क उठेर 2 दिनमा नेपाललाई आमूल परिवर्तन गरिदियो। आमूल परिवर्तन गर्ने सन्दर्भमा जेनजी अर्थात् जेनेरेसन जी, यो पुस्ताले जो प्रविधिसँग खेलेर आएको छ, त्यो प्रविधि डिजिटल प्रविधिसँग खेलेर आएको छ। सुत्ता उठ्ता आफ्ना जीवनका सारा भोगाईहरू त्यो प्रविधिसँग खेलेर आएको पुस्तालाई अचानक वर्तमान सरकारले अर्थात् केपी शर्मा ओलीको सरकारले सामाजिक सञ्जाललाई बन्द गरिदिएपछि मुलुकमा ताला लाग्यो। यो काम गर्नु हुँदैन भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यही पार्टीका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा अनि नेपाल कम्युनिस्ट पार्टी एमाले समेत संयुक्त रहेको सरकारका युवा पुस्ताले अर्थात् युवा व्यक्तित्वहरूले सम्बन्धित दललाई अर्थात् केपी शर्मा ओलीहरूलाई आग्रह नगरेका होइनन्। तर एउटा दम्भ थियो, एउटा अहङ्कार थियो, मुलुकलाई ताला लगाइदिएर समृद्धि खोज्ने सत्तासीनहरूको एउटा सपना थियो। त्यो सपना 2 दिनमा चकनाचुर मात्रै भएन, त्यो सत्तामा रहेका मानिसहरूको भविष्यलाई एउटा गर्तमा लगाएर फ्याँकिदियो। तिनका आसेपासे र तिनका करासेहरूलाई सुदूर भविष्यको पुस्ताको सपनासँग नजोड्ने एउटा परिस्थितिको विकास गरिदियो। अर्थात् त्यो सत्ताका पक्षधरहरू जो जनतालाई चाबी लगाएर सर्वसत्तावादको उत्थान गर्न चाहन्छन् तिनीहरूमाथि हतकडी लगाइदियो वर्तमान पुस्ताले। उनीहरूको भविष्य अब अनिश्चित बनेको छ। चिरकालसम्म I am the state, म राष्ट्र हुँ, म राज्य हुँ भन्ने सपना देख्नेहरूलाई 2 दिनको आन्दोलनले लतारिदिएको छ। यो स्वाभाविक थियो। हामीले हिजो उद्घोष गरेका थियौँ कि हाम्रा अनुहारहरू एक दिन खरानीमा खोज्नुपर्छ। आज खै सिंहदरबार, आज खै सर्वोच्च अदालत, आज खै गाउँका पुलिस थाना र चौकीहरू, आज खै नेपाली नेताका घरहरू, आज खै बडा बडा हाम्रा सुरक्षा निकायका ओतहरू। त्यति मात्र होइन, सिङ्गो मुलुकलाई जलाइदिएर एउटा आतताई परिस्थितिको सृजना पनि भइदियो। के जेनजी पुस्ताले, त्यो जेनेरेसन जीले यस्तै सपना देखेको थियो? होइन। जामा लगाएका बहिनीहरू, साना साना प्यान्ट र पतलुङ भेरेका भाइहरू, साना साना किशोरहरू, ओठ निचोर्दा दुध आउने तर मुलुकको सपना देख्ने ताकत र हैसियत भएका त्यो किशोर पुस्ताले, त्यो बाल पुस्ताले चालेको अभियानभित्र मुलुकलाई आगो लगाउनुपर्छ भन्ने ध्येय थिएन, उद्देश्य थिएन। पटक्कै होइन, कसैले अभियोग लगाएर लाग्दैन कि त्यो पुस्ताले, जेनेरेसन जीले आगो लगाएर हातमा लाइटर बोकेर, हातमा बम बोकेर, हातमा बारुद बोकेर, पेट्रोलका सिसी र पेट्रोलका पोका बोकेर त्यो घर चढेर, धुरीमाथि चढेर सिंहदरबार त्यसले आगो लगाएन। तर रातारात जेनजी पुस्ताको आवरणमा आएको अर्को एउटा पुस्ताले, जसलाई हामी नेपालीले पनि चिन्नौँ कतिपय ठाउँमा, हाम्रा गाउँघरका मानिसहरू थिएनन्, उनीहरू कहाँ कहाँबाट आए, विभिन्न ठाउँमा उनीहरू मोटरसाइकल प्रयोग गरे, गाडीको प्रयोग गरे र छिनभरमा सिङ्गो देशलाई खरानीमा खोज्ने बनाइदिए। सिङ्गो देशको स्वाभिमानलाई खरानीमा खोज्नुपर्ने अवस्थाको सृजना गरे। हाम्रो इतिहासलाई धुलिसान बनाएर गए।
सुदूर भविष्यको पुस्तालाई जिम्मा लगाउन पाइएन हाम्रो मुलुकको स्वाभिमान, हाम्रो देशको संस्कृति र परम्परा, अनि त्यहाँ लेखिएका अनेक सन्धिपत्रहरू, अनेक कागजातहरू, अनेक इतिहासका प्रमाण र दसीहरूलाई धुलिसान बनाएर ढुट्याइदिए। त्यो कसले गर्यो? जेनेरेसन जीले, अर्थात् यो डिजिटल प्रविधिसँग खेल्ने पुस्ताले त्यो सपना देखेर मुलुकलाई आगो लगाउन भनेर आएको हो? पटक्कै होइन। उसले त आफ्नो घोषणा सार्वजनिक गरेको थियो। जुन बेला सडकमा प्ले कार्ड बोकेर, ब्यानर बोकेर आउँदाखेरि हामी बार भाँच्ने छैनौँ, फुल उखेल्ने छैनौँ, हामी यो गर्ने छैनौँ, त्यो गर्ने छैनौँ भन्दा भन्दै छिनभरमा सिङ्गो देशभित्र एउटा शक्ति कसरी सलबलायो? कहिलेदेखिको योजना थियो उनीहरूको? को हुन् तिनीहरू? जब मुलुक विधिमा हिँड्नेछ, जब मुलुक कानुन समातेर हिँड्नेछ, लैलैमा लागेका केही युवाहरूलाई हाम्रो भन्नु केही छैन। साँच्चै नै यसो गर्दा मुलुकमा प्रजातन्त्र दिगो होला, भ्रष्टाचारीहरूको अन्त्य होला, घुसखोर तन्त्रको अन्त्य होला भनेर केही पढेका वा नपढेका युवाहरू पनि नारा लगाउँदै नहिँडेका होइनन्। तर त्यहाँभित्रको घुसपेट कति डरलाग्दो थियो, त्यो जेनेरेसन जीले कल्पना गरेभन्दा बाहिरको पुस्ता अगाडि आयो। हामी त्यो जेनेरेसनलाई, अर्थात् यो जेनजी पुस्तालाई, जेनजीलाई हामी अभियोग लगाउँदैनौँ। यो पटक्कै उनीहरूको सपना होइन। तर जेनजीका नाममा देशव्यापीमा रूपमा भएका लुटपाटहरू, केपी चोर देश छोड, सेरे चोर देश छोड भन्दाखेरि उनका टाउकामा चामलका बोरा थिए, उनले टिभी बोकेका थिए, उनले क्यामेरा बोकेका थिए, उनीहरूले अनेक डलरहरू बोकेका थिए, फ्रिज बोकेका थिए। ऊ चोरेर हिँड्दैछ तर केपी चोर देश छोड, सेरे चोर देश छोड भनेर नारा लगाइरहेका थिए। अर्कालाई चोर देख्ने आफै चोरेर हिँडिरहेको पुस्ता कुन पुस्ता हो, कुन व्यक्ति हो, कुन वर्ग हो, कुन तह हो, कोबाट प्रशिक्षित छन् उनीहरू, कोबाट निर्देशित छन्? दुई दिनका दिनमा यत्रो कायापलट भइदियो मुलुकमा। साँच्चै आज हामीले हाम्रा अनुहारहरू खरानीमा खोज्नुपर्ने स्थिति सिर्जना गरिदिए। नेपालको भूराजनीतिक अवस्थालाई दुरुपयोग गरेर अनेक अभियोग, अनेक लाञ्छना, अनेक प्रलोभन र अनेक शक्ति केन्द्रको चलखेल एकैचोटि भइदियो। विद्युतीय झड्काका रूपमा देशमा एउटा चमक उठेर आयो, जसले हामीलाई 100 वर्ष पछाडि धकेलिदियो। सामाजिक रूपमा, आर्थिक रूपमा, अनेक रूपमा हाम्रा व्यवसायहरू ढले। बडा बडा व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी भयो, व्यक्तिको हत्या भयो, सुरक्षा निकायमा संलग्न प्रहरीहरूलाई हात ठाडो पार्न लगाएर उनीहरूलाई घोचेर मारियो, ढुङ्गा हानेर मारियो, पानीमा डुबाएर मारियो। फेरि पनि बडो संयमताका साथ केही ढिलो गर्यो नेपाली सेनाले। सिंहदरबार आगो लगाउँदाखेरि संयुक्त रूपबाट त्यसलाई पहल गर्न सकेको थियो भने सिंहदरबारहरू डढ्ने थिएनन्, सर्वोच्च अदालतहरू जल्ने थिएनन्, अख्तियार जल्ने थिएन, विद्यालयहरू जल्ने थिएनन्। तर ढिलै भए पनि रातिको 10 बजेबाट 24 गतेका दिन नेपाली सेनाले जुन सक्रियता देखायो, नेपाली सेनालाई हामीले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अघिल्लो दिन किन भएन यो प्रश्न चाहिँ पछिल्लो पुस्ताले पनि नेपाली सेनालाई प्रश्न गरिरहला, तर त्यसमा केही कानुनी अडचनहरू हुन सक्छन्, केही व्यवधानहरू हुन सक्छन्। तर जब उसले शान्ति सुव्यवस्था आफ्नो हातमा लिएर गयो, तब नेपाली सेनाले महत्त्वपूर्ण योगदान गरेको छ। नेपालका सुरक्षाकर्मीहरूले महत्त्वपूर्ण योगदान गरेका छन्। नेपालको प्रशासनले महत्त्वपूर्ण योगदान गरेको छ। युवा पुस्ताले महत्त्वपूर्ण योगदान गरेको छ। राजनीतिक दलका नेता र सरकार प्रमुखहरूले भाग रे भाग भन्नुपर्ने स्थिति आएर उनीहरू सेनाको नियन्त्रणमा रहनु पर्यो सुरक्षाका हिसाबले। अब मुलुकले नयाँ प्रधानमन्त्री प्राप्त गरेको छ। नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की सत्तासीन हुनुभएको छ। केही मन्त्रीहरूको नाम अब प्रतिदिन सार्वजनिक हुनेछ। लाग्छ निष्ठामा उभिएका स्वतन्त्र नागरिकहरू वा राजनीतिक चेतनाले ओतप्रोत भएका राजनीतिक व्यक्तित्वहरूको नेतृत्वमा सरकार बन्न सकोस्, हामी यो कामना गर्छौँ। यो संविधान त्यत्तिकै आएको छैन। करोडौँ करोड रुपियाँ खर्च भएको छ, मान्छेको बलिदान भएको छ, तपस्या भएको छ। बाल्यकालदेखि हामीले लडेको इतिहास समेतलाई समीपमा राखेर यो संविधान बनेको छ। हजारौँको बलिदान पछाडि यो संविधान आएको छ। संविधानका संशोधन गर्नुपर्ने थुप्रै बुँदाहरू हिजो थिए। प्रदेशको बारेमा प्रश्न छ, सङ्ख्याका बारेमा, सत्ताका बारेमा, प्रतिनिधि सभा वा राष्ट्रिय सभाका बारेमा, प्रदेशका बारेमा असङ्ख्य प्रश्नहरू छन्। त्यसलाई एउटा विधिभित्र बसेर संशोधन गर्नुपर्ने प्रक्रिया हिजो थियो। आज यो सरकारले त्यसको बारेमा पनि विहङ्गम अध्ययन गर्नेछ, अवलोकन गर्नेछ। संविधान रहित अवस्थामा नेपालीहरू बाँच्न चाहँदैनन्, रहन सक्दैनन्। यो संविधानको रक्षा पहिलो गर्नु पर्यो, तर संविधानका मूलभूत कुराहरूलाई चिरस्थायी बनाएर त्यहाँभित्र हामीले फ्याँक्नुपर्ने, भत्काउनु पर्ने कुराहरूलाई भत्काइदिएर अगाडि जानका निमित्त सर्वपक्षीय सर्वदलीय सहमतिका साथ जानका निमित्त सुशीला कार्कीलाई हामी शुभकामना दिन चाहन्छौँ। उहाँ पूर्व प्रधान न्यायाधीशको भूमिकामा रहेर आज नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। धेरै प्रश्न यसभित्र नगरौँ, म गर्न चाहन्न। यो संविधान अनुकूल भयो या भएन भनेर फेरि द्वन्द्व सृजना गर्ने पक्षमा टिमाई संचार छैन, चन्द्र भण्डारी छैन। तर एउटा निकास भन्ने जरुर आयो। आकाशमा हेलिकप्टर उडिरहेका थिए, राजा फर्केर आउँछन् भन्ने 100% हल्ला देश र अन्तर्देशमा व्यापक थियो। अनेक शक्ति केन्द्रहरू सलबलाएका थिए, तर सेनाले बडो धैर्यतापूर्वक, खास गरिकन प्रधान सेनापतिले बडो धैर्यतापूर्वक एकजना सचेत र जागरुक महिलालाई, अनुभवी महिलालाई सत्ता हस्तान्तरण गरेको छ। एउटा जटिल अवस्थामा यो पनि एउटा निकास थियो। यो कति कानुन सम्मत छ, कति विधि सम्मत छ, कति संविधान प्रदत्त छ, त्यतातिरका व्याख्याहरू संविधानविदहरूले गर्लान्। तर अहिलेको निकासमा एउटा रिजल्ट, एउटा परिणाम निस्किएको छ। यसका दिनहरू हामी हेर्नेछौँ, यसका क्षणहरू हामी हेर्नेछौँ, यसका भूमिकालाई हामी हेर्नेछौँ। लाग्छ भ्रष्टाचारको अन्त्य हुनेछ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निमित्त, विधिमा मुलुकलाई हिँडाउनका निमित्त, लत्रिएका स्वाभिमानलाई माथि उठाउनका निमित्त, चाहे नेपाली सेना, चाहे नेपाल प्रहरी, सशस्त्र बल, सबैलाई उनीहरूको आत्मबल उठाउनका निमित्त र हारिरहेको मानसिकता भएका जनसमुदायलाई, जनता जनार्दनलाई, जनता जनार्दनको स्वाभिमानलाई उच्च बनाएर अगाडि बढ्नका निमित्त यो सरकारलाई बल प्राप्त होस्, हामी यो शुभकामना अर्पण गर्छौँ। हामी प्रत्येक दिन ती जलेका भूभागमा जानेछौँ, समय र परिस्थितिको व्याख्या विश्लेषण गर्नेछौँ। सिङ्गो देशका सञ्चारकर्मीहरू, मानवता प्रेमीहरू, प्रजातन्त्रमा विश्वास गर्नेहरू, लोकतन्त्रमा विश्वास गर्नेहरू, हाम्रो भूमिका भनेको जनताको मनोबललाई उठाउने हो। शासन सत्तालाई सही बाटोमा जाऊ भनेर सल्लाह र परामर्श दिने हो र गर्ने हो निरन्तर खबरदारी। हामी त्यसबाट विचलित हुने छैनौँ। मानिसहरूका घर आगो लागे, उनीहरूका घर मात्रै आगो लागेन, सपना आगो लाग्यो। उनका सन्तान, उनका दरसन्तानले कति दुःख पाएका छन्, आमाहरू कसरी रोएका छन्। जसले आगो लगायो नि भाइ बहिनी वा दाजुहरू भाउजूहरू पनि आए नि पुल्ठा बोकेर, तिम्रा घरमा आगो लाउँदा कस्तो हुन्थ्यो होला। म चन्द्र भण्डारी, मेरो घरमा पनि आगो लगाउनु पर्छ भनेर मेरा फोटाहरू समेत पनि सार्वजनिक भए। रातको 12 बजेसम्म म मेरो दैलो, मूल दैलो खोलेर म बाहिर बसेँ। आओ, मैले स्वागत गर्न खोजेको थिएँ। लगाऊ आगो, खरानीभित्र मलाई खोज, अनि जसले फोटा सार्वजनिक गरे तिमी रमाऊ, तिमी खुसियाली मनाऊ, काठ खसी र लगाऊ भोज। जसले प्रजातन्त्रका निमित्त, साम्यवादका निमित्त, समाजवादका निमित्त, सुशासनका निमित्त मुलुकलाई विधिमा हिँड्नुपर्छ भनेर तोते बोली बोल्ने यी ओठहरूबाट जिन्दाबाद र मुर्दाबादको नारा लगाएर स्वाभिमानपूर्वक लडाइँ खेलेर आएको एउटा नागरिकको घरमा आगो लगाउनका निमित्त प्रेरित गर्ने तिमी को हौ? बदलाको भावनाले कसैलाई कत्ल्याम गरेको, कसैको घरमा आगो बलेको, कसैको घरमा धुवाँ आएको हेरेर त्यहाँ रोटी सेक्ने कस्तो गलत प्रवृत्तिको सुरुवात भएको छ। यही बेलामा देशी र विदेशी शक्ति केन्द्रहरू कसरी सलबलाएका छन्, हाम्रो देशभक्ति कसरी लत्रिरहेको छ, स्वाभिमान कसरी लतारिएको छ, मुलुकलाई खरानीभित्र उधिन्नुपर्ने अवस्था छ, हाम्रा अनुहारहरू खरानीभित्र खोज्नुपर्ने अवस्था छ। तर उसको घरमा आगो लगाउन जाऊ, त्यसको घर त्यो पनि एउटा अपराधी हो भनेर करार गरेर फोटो सार्वजनिक गरिदिएर हुल हुज्जत गर्नका निमित्त प्रेरित गर्ने, निर्देश गर्ने मानिसहरू त मेचीदेखि महाकालीसम्म गनेर नसकिने रहेछ नि। बदलाको भावना कति गहिरो हुँदो रहेछ। त्यहाँसम्म पुग्नुपर्ने कुनै जरुरी छैन। लगाऊ आगो, तर एक दिन त्यो डढेलो, त्यो तापले तिमीलाई पनि पोल्नेछ। तिमीलाई पनि जीवनभर शान्ति र अमन चैन तिमीले पनि भोग्ने छैनौ। देशव्यापी रूपमा यस्तो कर्ममा हिँडेकाहरूलाई यो एउटा सुझाव पनि हो, सन्देश पनि हो। एक कदम पछि सरेर हजार कदम अगाडि बढ्नका निमित्त तिमीलाई प्रकृतिले शक्ति प्रदान गरोस्, हामी यो शुभेच्छा अर्पण गर्छौँ। मुलुकलाई जलाएर, मुलुकको स्वाभिमानलाई लतारेर, मुलुकको अस्तित्वलाई धुलिसान बनाएर, माटोमा मिलाएर गद्दारी गर्ने प्रवृत्ति देशव्यापी रूपमा जसरी उठ्यो, यो जेनजी पुस्ताको, यो प्रविधिसँग, डिजिटल प्रविधिसँग खेल्ने त्यो जेनेरेसन जीको यो सपना थिएन। बारम्बार हामी भन्छौँ, जामा लगाएर आएका नानीहरू, टाई र प्यान्टमा पतलुङ लगाएर स्कुलबाट जिन्दाबाद मुर्दाबाद गर्दै आएका नानीहरू, हातमा उनको लाइटर थिएन, बम थिएन, बारुद थिएन, पटक्कै जेनजीले यो काम गरेकै होइन। गर्नेहरू कोन? यसको पर्दा पछाडि यसको पटाक्षेप भएर जानेछ। अनि जो अल्मलिएर हिँडे, राम्रै काम होला भनेर हिँडे नि युवाहरू, ती पनि निर्दोष छन्। जसले कम अध्ययन गरे, कम विश्लेषण गरे, त्यो सत्ताले थित्ता थित्ता आफ्ना भाइ छोराहरू विदेशमा गएर बसेर बेल्चा हानिरहेका छन्, कतारमा, दुबईमा, विदेशमा बेल्चा हानिरहेका छन् 60 डिग्रीको तापक्रममा। त्यो पीडाले पनि कोही निस्के, त्यसलाई दोषी र निर्दोषी को हुन् छुट्याएर सरकारले कारवाही गरोस्। सुशीलाजी, तपाईँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, यति भन्ने हामीलाई हक छ कि गुण र दोषका आधारमा को दोषी को निर्दोषी, कसको अभिष्ट के थियो, कसको लक्ष्य के थियो, कसको सपना के थियो, त्यसलाई अध्ययन गहिरो गरेर राज्यका सबै संयन्त्रहरू परिचालित होऊन्। फेरि पनि निर्दोष मानिसहरूलाई अचनामा राखेर गिन्ने काम नहोस्। त्यो निरङ्कुशताका विरुद्धमा हामी रहनेछौँ। अहिले हामी सुशीला कार्कीलाई साथ दिन तयार छौँ, म साथ दिन तयार छु। यो सरकारलाई, नेपाली सेनाले गरेको गौरवमय यो कामलाई, अनेक अनिष्टका बादलहरू उडिरहेका बेलामा त्यो अनिष्टलाई धकेलिदिएर राष्ट्रपति समेतले सही छाप गरेर आएको यो सरकारलाई अब फेरि सडकमा जिन्दाबाद र मुर्दाबाद गर्नुपर्ने कुनै जरुरी म देख्दिनँ। एउटा कुरा म जरुरी देख्छु, संविधान मास्न पाइँदैन। संविधानलाई संशोधन गर्नुपर्ने कुराहरूलाई विधिपूर्वक उठाउनुपर्छ। फेरि पनि युद्ध र सङ्ग्राममा जानका निमित्त राजनीतिक दलहरूले बल नगरून् र मेरो आग्रह छ, सबै युवा राजनीतिक कार्यकर्ताहरू अब सडकमा आउन्, हाम्रो समर्थन छ। त्यो राजनीतिक आन्दोलनबाट किनाराकृत भएर हाम्रा पनि गला रेटिएर हामी आज किनाराकृत भएर स्वाभिमानपूर्वक उभिएका छौँ, लत्रिएका छैनौँ, हारेका छैनौँ, जिन्दाबाद गरिरहेका छौँ। किनाराकृत हामीलाई पनि गरिएको छ, हाम्रा पनि हातमा हत्कडी लागेको छ, हाम्रा भन्नेहरूले नि हातमा हत्कडी लगाए र उनका भारदारलाई पोसेर उनका बारेमा हामीलाई चोबल्न दिएन। हामी भनेको राजनीतिक दलका नजिक रहेका, एउटा समयमा राजनीतिक कार्यकर्ता वा नेतृत्वमा रहेका लाख लाख नेता वा कार्यकर्ताको यो अभिव्यक्ति हो। अरूको कुरा गर्न म चाहन्न। म झापा विद्रोहबाट उठेको नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय वृत्तमा र त्यो वृत्तले सञ्चालन गरेका नेता र कार्यकर्तालाई झापा विद्रोहको एउटा मान्छे पनि त्यो आन्दोलनमा नेतृत्व तहमा किन छैन? त्यो आन्दोलनबाट प्रशिक्षित दीक्षित भएर मुलुकको स्वाभिमानलाई उठाउनका निमित्त, प्रजातान्त्रिक मूल्य र मान्यतालाई जगेर्ना गर्नका निमित्त, समतामूलक समाज निर्माण गर्नका निमित्त, देशको स्वाभिमानलाई उच्च बनाउनका निमित्त, देशलाई आत्मनिर्भर बनाउनका निमित्त, स्वावलम्बन बनाउनका निमित्त, देश र परदेशसँग राम्रा सम्बन्धहरू स्थापित गरेर कूटनीतिक सम्बन्धलाई बलियो र दूरगामी बनाएर अगाडि बढ्ने लक्ष्यका साथ हिँड्नका निमित्त जसले बलिदान गरे, जेल गए, मारिए, तिनीहरू को छन्? तिनीहरूको सङ्ख्या कति छ तपाईँको दलभित्र? त्यस्तै अवस्था नेपाली काङ्ग्रेस लगायतका दलहरूभित्र छ। मूलत नेपाली काङ्ग्रेस र एमाले र अन्य राजनीतिक दलहरू जसलाई हामीले इन्कार गर्नु हुँदैन, जोसँग स्वाभिमान छ, जोसँग इज्जत छ, जोसँग बलिदानको भावना छ, जोसँग उत्सर्गको भावना छ, जोसँग देश बनाउने भावना छ र देशभक्तिको रगत हृदयमा सलबलाउँछ, तिनीहरू जुरुक्क उठेर बडो स्वाभिमानपूर्वक निर्वाचनमा सहभागिता जनाएर फेरि पनि सरकार बनाउने अवसरबाट कोही पनि नचुक्नुहोला। र मेरो आग्रह छ, राजनीतिक दलहरूप्रति वितृष्णा मात्रै बोकेर यिनीहरू झोले हुन्, यिनीहरू आपराधिक डफ्फा हुन् भनेर यो भूराजनीतिक अवस्थाभित्र चलखेल गर्ने शक्ति केन्द्रहरूलाई बल पुर्याएर जानेर वा नजानेर, निर्देशित भएर वा स्वतन्त्र र उन्मुक्त भावनाले यदि कसैले यस्ता अभिव्यक्ति राख्छ भने त्यसप्रति सिङ्गो देश जुरुक्क उठ्नेछ। त्यसो भन्नेहरू एक दिन लत्रेर जानेछन्। यो देश साझा हो। शेरबहादुरको योगदान कम थियो इतिहासमा? केपी ओलीहरूको योगदान कम थियो इतिहासमा? पछिल्ला समय सत्तामा पुगेपछि उनीहरू बाघ भएर आए होला, अकुत धन सम्पत्ति आर्जन गरे होला, पैसा थन्क्याउने अनेक खाडी खनेर राखे होला, हिरा जवाहरत मोती सुन चाँदी थुपारे होला, अग्नि भट्टीमा त्यो सबै जलेर गयो। राष्ट्रलाई कति ठुलो नोक्सान भयो। के यही हो हाम्रो अभिष्ट? त्यसलाई राष्ट्रियकरण गर्ने मुद्दा उठेर त्यसलाई राष्ट्रियकरण गर्नुपर्ने मुद्दा बोकेर अगाडि आइदिएको भए राष्ट्र कति समृद्ध हुन्थ्यो होला। स्कुल कलेज पुल कुलेसाहरूमा त्यसलाई प्रयोग गरियोस् भनेर भनिदिएको भए कति इज्जत हुन्थ्यो होला। तर को हुन् तिनीहरू? मुखमा मास्क लगाएर, पट्टी बाँधेर, फेटा गुथेर अर्काको घरमाथि आगो लगाउने, आगो लगाऊ भनेर फोटो छाप्नेहरू को हुन्? इतिहासले यसको खोज गर्नेछ। इतिहास निर्मम पनि हुन्छ। भुलुक्क उम्लिएर आफूभन्दा अगाडिको एक भित्तालाई अध्ययन नगरिकन बोल्दिने र व्यवहार गर्नेहरू समयले तिनलाई दण्डित गर्नेछ। आऊ हाम्रा घरमा आगो लगाऊ, जलाऊ, हामीलाई खरानी बनाऊ, तर हाम्रा मनहरू डढ्ने छैनन्। हाम्रो बलिदान, इतिहासको बलिदान ढल्ने छैन। त्यो उत्सर्गको भावनाले मुलुकलाई स्वाभिमान बनाऊ, स्वाभिमानी मुलुक बनाऊ भनेर हामीले दिएको सपना कहिले पनि तुषारपात हुने छैन, कहिले पनि तुइएर जाने छैन। त्यसैले हाम्रा पनि सपना छन्, त्यसमाथि खेलवाड गर्ने काम नगर। म एउटा सञ्चारकर्मी हुँ, सञ्चारकर्ममा म विश्वास गर्छु। इतिहासमा राजनीतिक आन्दोलनमा सङ्गठित भएर दशौं वर्ष जेल नेल भोगेको मान्छे भएर पनि वर्तमानमा सञ्चार आन्दोलन मार्फत साना साना कामहरू हामी गरिरहेका छौँ। देश परदेशका भावनालाई जोडिरहेका छौँ। चाहे भारतमा जाउँ, चाहे म्यानमारमा जाउँ, चाहे भुटानमा जाउँ, चाहे विदेशमा जाउँ, हामी त्यहाँको राजनीतिसँग सरोकार राख्दैनौँ। त्यहाँको भाषा, साहित्य, संस्कृति, कलालाई कसरी जोड्ने, कसरी समृद्ध बनाऊ भनेर म हिँडेको छु, हामी हिँडिरहेका छौँ। अन्त्यमा सुशीला कार्की महोदय, तपाईँको भूमिका प्रबल रहोस्, समयमा निर्वाचन होस्, राजनीतिक दलहरूप्रति वक्र दृष्टि नराखियोस्। राजनीतिक दलको एउटा पुस्ता अब त्यो सर्लक्क सुतेर जानेछ, नवीन पुस्तालाई अग्रगामी दिशातिर उन्मुख गराउनका निमित्त अहिले बनिरहेको सरकारले, अन्तरिम सरकारले भूमिका खेलिदियोस्। त्यो तपाईँको इतिहासको जिम्मेवारी हो। हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो देशको प्रकृति, यो भूराजनीतिक अवस्था, हाम्रो देशको जलस्रोत, हाम्रो देशको खनिज, हाम्रो देशका वनस्पति, हाम्रो देशका जीवजन्तु, हाम्रो आकाश, हाम्रो धरती र चन्द्र सूर्य फरफराइरहने यो अमर झन्डा फरफराइरहन सबैको अधिकार छ। त्यसमाथि उपभोग गर्ने अधिकार सबैलाई छ। प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर यो माटोका कण कणमा उभिएर सपना देख्ने सबैलाई अधिकार छ। त्यो अधिकार प्राप्ति गर्नका निमित्त वर्तमान सरकार, यो अन्तरिम सरकारले भूमिका निर्वाह गरिदियोस्, यति नै भन्छौँ। हामी प्रत्येक दिन त्यो भूकम्पले थिलथिलाएको नेपाल, हामी भूकम्प पीडितहरूका दैलामा पुगेर भत्किएका संरचनाका अगाडि उभिएर हामीले विगतमा जुन भूमिका निर्वाह गऱ्यौँ, नेपालका जनआन्दोलनहरूमा चुइँ चुइँ टाउकाबाट गोली जाँदाखेरि जुन भूमिका निर्वाह गऱ्यौँ, अबका दिनहरूमा पनि त्यो चुनौतीलाई सामना गरेर स्वाभिमानी मुलुक निर्माण गर्नका लागि स्वावलम्बी जनताको आस्था र विश्वास र भरोसालाई अझ चिरस्थायी बनाउनका निमित्त देशभक्तिपूर्ण भावनाले लहरिएर सङ्गठित हुनका निमित्त अनि हाम्रा प्रतिभाहरू, हाम्रा क्षमताहरू, हाम्रा योगदानहरूलाई खण्डित गरेर होइन, कुल्चिएर होइन, उनीहरूको स्वाभिमानलाई उठाउनका निमित्त हाम्रो भूमिका, मेरो भूमिका प्रबल रहने कुरामा विश्वास दिलाउँदै गएको 23 र 24 गते नरसंहारमा परेर जसले जीवन बलिदान गर्नुभयो ती अमर शहीदहरू, 50 भन्दा बढी अमर शहीदहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै, शहीदको सपना साकार तुल्याउनका निमित्त युवा पुस्ता अझ अगाडिबाट प्रेरित भइदिनुहोस् र यो देशको स्वाभिमानलाई माथि उठाउन, चन्द्र सूर्य अङ्कित झन्डालाई बोकेर पुर्खाका सपनाहरूलाई पुरा गर्न र नवीन पुस्ताले देखेको सपनालाई साकार पार्न तपाईँको अभियान सार्थक बनोस्। यिनै शुभेच्छाका साथ टिमाई सञ्चारबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। नमस्कार, धन्यवाद।